फेरि भने मेरोमा चाहिँ यो घरमा चाहिँ अब माउरीले घार हेरिरहेको अवस्था छ। यो भर्खर खाली भएको घार थियो, यहाँनिर हेर्नु है त, मजाले घार चाहिँ हेरिरहेछ माउरीहरू आएर। यता यता सबै डुल्दै रहेछ, यता यता डुल्दैछ, सायद आउँछ होला। यता यता पनि पो हेर्छ घरिघरि त हेर्दैछ है साथीहरू। अब कहाँनिर आउँदो रहेछ म साथीहरूलाई देखाउने छु है त बिस्तारै। साथीहरू अब माउरीको सिजन सुरु भए पश्चात चाहिँ मेरोमा चाहिँ यसरी आएको छ, तपाईँहरूकोमा आएको छ छैन कमेन्ट मार्फत चाहिँ आफ्नो जानकारीहरू सेयर गर्नु होला है त साथीहरू। माउरी चाहिँ फाइनल्ली घरमा आइसक्यो। ल यहाँनिर हेर्नु होला है त, बिडिङ डिङ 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 उडेर आएछ। ल है साथी, यति माउरी चाहिँ आयो आज मेरो हेर्दा हेर्दै। ल यहाँनिर धमाधम पस्नु थाल्यो है त साथीहरू। माउरी यहाँनिर हेर्नु होला, मैले अघि तपाईँहरूलाई देखाएको थिएँ यहाँ घार खोजिरहेको छ भनेर। अब अहिले चाहिँ माउरी आइसकेको अवस्था छ, राम्रै गरी चाहिँ आयो है त साथीहरू यहाँ। ल घार चाहिँ यस्तो छ, अब हेर्नु होला घार पनि एकदम राम्रो छ। यो चाहिँ अब माउरीले घार छोडेर गएको एक हप्ता जस्तो मात्रै भयो साथीहरू, तर अब यहाँनिर मैले लिपलाप गरेर राखिदिएको थिएँ, माउरी चाहिँ एकदम मजाले आइसकेको अवस्था छ है त साथीहरू। ल मजाले आयो माउरी, हेर्नुहोस् साथीहरू। तपाईँकोमा पनि आउनु थाल्यो होला अबदेखि। अब चाहिँ सिजन भर्खर भर्खर सुरु भइरहेछ, अब चाहिँ मजाले माउरीहरू आउनु थाल्छ है त साथीहरू। तपाईँहरूको पनि अब घरमा चाहिँ घारहरू व्यवस्थित तरिकाले राख्नुभएको छैन भने चाहिँ अब तपाईँहरूले पनि लिपलाप गरेर चाहिँ गोबरले यसरी सफा गरेर चाहिँ राखिदिनु होला है त साथीहरू। निकै भन्दा पनि ठिक ठिकै माउरी आएको रहेछ, तपाईँहरूले पनि देखिहाल्नुभयो। ल मजाले आएको छ है माउरी चाहिँ। अब साथीहरू म तपाईँहरूलाई यो माउरी यहाँ आइसके पछाडि अब साथीहरूलाई मैले पहिलाकै विधि त को अनुसारले यो माउरीलाई चाहिँ म अर्को ठाउँ सारिहाल्छु र अब अर्को ठाउँको घारलाई चाहिँ यहाँ लिएर राख्छु है त साथीहरू। खाली घारलाई चाहिँ म यहाँ लिएर राख्छु र अब यो माउरी आएको घारलाई चाहिँ म अर्को ठाउँमा लगेर सारेर देखाउँछु। तपाईँहरूलाई फुल भिडियो देखाउनेछु, हेर्दै गर्नु होला भिडियो। अब साथीहरू एउटा विचार पुर्याउनु पर्ने कुरा के छ भने यो आउनु बित्तिकै सारिहाल्नुपर्छ यसलाई। आउनु बित्तिकै उता लगेर सार्ने, त्यसपछि अनि होइन भने भरे सार्यो भने चाहिँ अब यसले चारोहरू ल्याउनु थाल्छ, परागहरू ल्याउनु थाल्छ, त्यही भएर अलिक गाह्रो हुन्छ, सर्नु गइहाल्छ यो। अब यसलाई चाहिँ उता सारिहालेको खण्डमा चाहिँ यसले उतै आफ्नो ठाउँ हेर्छ, त्यसपछि अहिले नै सार्यो भने चाहिँ सजिलो हुन्छ है त साथीहरू। भिडियो चाहिँ हेर्दै गर्नुहोला, म तपाईँहरूलाई भिडियो चाहिँ देखाउनेछु सारेको पनि। ल है त साथीहरू, मैले माउरीलाई नयाँ ठाउँमा विस्थापित गरिदिइसकेको छु। अब यहाँ भएको डोर चाहिँ यो हो। यो घारलाई चाहिँ म अन्तै लगेर अघिकै ठाउँमा राखिदिन्छु जहाँ माउरी आयो। अब यो घारमा चाहिँ माउरी आइसकेको कारणले मैले चाहिँ यो घारलाई चाहिँ यहाँनिर ल्याएर राखेको छु। अब यसरी घार सार्दाखेरि अति नै ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भने माउरीलाई भित्र दखल पर्ने गरी हल्लाएर चाहिँ सार्नु हुँदैन। यदि त्यसो गर्यो भने चाहिँ माउरीले भर्खरै आएको अवस्थामा चाहिँ घार छाडेर जाने सम्भावना एकदम प्रबल भएर जान्छ। त्यही भएर साथीहरू, यदि तपाईँहरूले पनि घार सार्दै हुनुहुन्छ भने चाहिँ एकदमै विचार पुर्याएर चाहिँ घार सार्नुपर्ने हुन्छ। यदि हल्लियो अनि भित्रको माउरी खलबलियो भने चाहिँ तपाईँहरूको माउरीले नयाँ नयाँ अवस्थामा चाहिँ सार्दा चाहिँ घार छाडेर जान्छ है त साथीहरू। अब यसलाई नयाँ ठाउँमा यसरी ल्याइसके पछाडि यिनीहरूले यो अब उनीहरूले यहाँनिर घार हेरेको होइन नि त, अघि घार हेरेकै ठाउँमा चाहिँ एक दुईचोटि झुकेर जाने हुन्छ र यो नयाँ ठाउँ चाहिँ उनीहरूले अन्वेषण गर्दैछ, हेर्दै गर्दैछ। अब यो कसरी उड्ने, कहाँदेखि उड्ने, यो नयाँ ठाउँमा कसरी आउने भनेर चाहिँ उनीहरूले ट्रेनिङ लिँदैछ है त साथीहरू। यहाँनिर हेर्नुहोस् बाहिर निस्केर अब यिनीहरू चर्नु जान थाल्छ अनि यिनीहरूले पोलनहरू ल्याउन थाल्छ है त साथीहरू। अब यहाँ मेरो चाहिँ छेउछेउमा पनि घार भएका कारणले चाहिँ मैले एकछिन यहाँ बसेर यिनीहरूलाई चाहिँ निरीक्षण गर्नुपर्ने हुन्छ। यिनीहरू बाज्न थाल्यो भने चाहिँ मैले यो नयाँ घारलाई तत्कालै ढिलो नगरी सार्नुपर्ने हुन्छ। तर अब मलाई लाग्छ अहिले बाज्ने अवस्था पनि आउँदैन, किनभने मैले दूरी चाहिँ एकदमै राम्रो तरिकाले यिनीहरूको दूरी चाहिँ टाढा टाढा राखेको छु, त्यही भएर बाज्ने सम्भावना एकदम कम छ है त साथीहरू। साथीहरू, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई एक लाइक गर्नुहोला। यस्तै यस्तै माउरी सम्बन्धी भिडियोको लागि चाहिँ यो च्यानलमा रहिरहनुहोला भन्दै अब अर्को माउरी सम्बन्धी भिडियो लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि चाहिँ बिदा चाहन्छु है त साथीहरू।